मेरो छोरी उस्तो हो यस्तो हो भनेर मैले पनि भनेको छैन।
यिनीहरूको माग चाहिँ के हो त?
कुरालाई अहिले एकछिनमा सामेल हुँदैछ।
अनि मोबाईल पाउनुभयो त तपाईँहरूले? म चाहिँ तपाईँको घरसम्म काटिदिनु भयो उहाँले फोन।
उसको बोयफ्रेन्ड छ भन्ने त थाहा रहेछ त, त्यो सुदीप मोक्तान भन्ने त उसलाई त, त्यसलाई चाहिँ लिएर उसले कारबाही गर्नु सकिन्छ कि सकिँदैन, त्यो मात्रै माग छ कि हाम्रो, त्यति हो। उसले त्यति चाहिँ गरिदिनु पर्यो। उसको बहिनीको, मेरो बहिनीको लागि म सारा सम्पत्ति सिताएर भयो भने ज्वाइँलाई जेल हाल्छु भनेर उसले बोलेको छ भनेपछि ज्वाइँको ल, ज्वाइँको उसको ज्वाइँको गलत रहेछ भने हालिदियो, हामीले ढाकछोप गरेर मिल्दैन। सुदीप मोक्तानको कारणले चाहिँ उसको बहिनी मरेको हो भन्ने त यहाँ थाहा भइसक्यो त। भाग्ने मान्छे भए त विदेशबाट अन्त देशतिर ट्रान्सलेट गरिदियो त हामीले त, उसलाई त यहाँ निकाल्यो नि त, उसको गलत छैन भनेर चाहिँ। उसको बुढीको दाह संस्कार चाहिँ, मेरो बहिनीको दाह संस्कार चाहिँ ज्वाइँले गर्नुपर्छ, ज्वाइँलाई दाह संस्कार गरिसकेपछि चाहिँ म जेलमा हाल्छु भनेर त उसले त बोलेको छ त, हामीसँग रेकर्ड छ त त्यो त। श्रम स्वीकृति नभएको ठाउँमा बहिनीले पठाउने पनि ज्वाइँको अनुमति बिना पठाउने नि उही, एजेन्ट मार्फत एजेन्टलाई कन्ट्याक्ट गरेर 6 लाख रुपियाँ पैसा लिने पनि उही, अनि अहिले दाह संस्कार गर भनेर चाहिँ एजेन्टले पैसा दिएको, त्यो पैसा पनि यहाँ माइतीलाई त माइतीको भने त एउटा हो, बुढी बुढा भनेर उनीहरूले बोलेको हो, हामी यसरी बोल्थ्यो भनेर त उसले स्वीकार गरिसक्यो त। टिकटकमा प्यार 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 कराउने भ्याउरीहरूले त यो न्याय दिलाउने त होइन नि। त्यो भ्याउरीहरूलाई पनि हामीले तर मुद्दा नि दर्ता गराएको छ। कुन कुन
ज्वाइँलाई झेल हाल्नुपर्ने माग थियो, तर ज्वाइँलाई त हामीले त जहाँसम्म यहाँहरूले निकाल्यो, निकालिसकेपछि मेरो माग के छ भन्दाखेरि अब जे जस्तो भए पनि अब उहाँको अब गल्ती देखिसकेपछि हामीलाई चाहिँ चाहियो त्यो बोयफ्रेन्ड। साउदीमा बस्ने मान्छेले यहाँ मैले के अरे उता कुवेतमा गएर मान्छेलाई मारेको छैन।
छैन छैन।
तै
माइती भएपछि त एउटा माइतीको हकले त उसले त सम्झाउनु पर्थ्यो नि त आफ्नो बहिनीलाई त। त्यो त विवाहित मान्छे हो, तेरो सानो छोरी छ, ज्वाइँको त्यो माया नभए भने तेरो त छोरीको माया छ भनेर छोरीलाई सम्झाउनु पर्थ्यो। मोबाईल आइपुग्नुपर्छ अनि मात्रै हुन्छ अरे। दिनभरि मार्केटिङ गर्दा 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 त्यो वैदेशिक रोजगारको उद्धार श्रमिक उसको गल्ती रहेछ भने लुकाउने, उसलाई त्यो अन्ततिर पठाउने यताउता जिम्मेवारी भयो भने उसले भोग्नुपर्ने जेलमा हामी भोगिदिन्छु भनेर हामीले कागज गरेर लिएको हो त्यो सब ल्याउँदाखेरि त यहाँ।
तपाईँहरू चाहिँ विशालजीको को पर्नुहुन्छ?
म दाइ।
दाइ है तपाईँ?
हजुर
दाइ भन्नु न, विशाल दाइ नै हजुर हो।
विशालको दाइ है। हजुर, अब अहिले हामी तपाईँहरूको गाउँ सिन्धुपाल्चोक आएका छौँ, घरसम्मै छौँ।
हजुर
अब अहिले यो केस अब अराजक बनाउनेतर्फ भन्दा पनि यसलाई सल्टाउनेतर्फ लाग्नुपर्छ है। त्यो भएको भएर माइती पक्षसम्म तपाईँहरूको चाहिँ केही कुराकानी भएको छ कि छैन?
हजुर। माइती पक्षसम्म चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि पहिला जुन अब हामीले चाहिँ सहीसम्म योसम्म चाहिँ नपुगौँ, हामी सबै मिलेर जाउँ भन्दाखेरि यहाँसम्म पुऱ्याउने भने चाहिँ हाम्रो माइती पक्षले नै हो। अनि माइती पक्षलाई हामीले सहीसम्म योसम्म नपुऱ्याउँ, यसरी मिलेर जाउँ भन्दाखेरि उहाँले नमानेको कारणले गर्दाखेरि अहिले योसम्म आइपुग्यो। म के भन्न चाहन्छु भन्दाखेरि अहिले अब हुन त उहाँले उहाँको ज्वाइँलाई अब जुन हामीले निकाल्नु पर्ने भयो हामीले निकाल्यो, मेरो आफ्नो भाइ हो होइन, कान्छा काकाको छोरा, तर हामीले यहाँसम्म निकालिसकेपछि अब गल्ती त बुहारीको पनि रहेछ नि होइन। म के भन्न चाहन्छु भन्दाखेरि अब जुन अब गल्ती बुहारीले गरेको छ अब त्यसमा चाहिँ अब केसम्म छ भन्दाखेरि अहिले ऊ यो उसले भन्ने अनुसारले चाहिँ अरू कसैले भन्ने अनुसारले उसको नाम त नखोलौँ, तर उसले भन्ने अनुसारले चाहिँ अब अर्को बोयफ्रेन्ड छ, तर बोयफ्रेन्ड पनि छ हामीलाई थाहा छ, उहाँको अङ्कलसम्म थाहा छ भन्ने कुरामा गर्दाखेरि अहिले बोयफ्रेन्ड पनि कन्ट्याक्टमा आइसकेको छ। अब त्यसले चाहिँ अब नेपाल के अरे हाम्रो यो माइती पक्ष हाम्रो उहाँले चाहिँ निकाल्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध, मेरो माग चाहिँ त्यो हो कि।
तपाईँहरू त्यो माग गर्नुहुन्छ है? हजुर।
किन भन्दाखेरि हिजोको दिनमा त भाइलाई चाहिँ उहाँले चाहिँ अब जुन अब फसाउने कोसिसमै थियो नि त, भाइले नै गरेको, भाइले नै यो मार्ने कोसिस चाहिँ भाइले नै बनाएको भन्नुभएको थियो। तर अहिले त अब जुन अब मारेको त कुन साउदीमा बस्ने मान्छेले यहाँ मैले के अरे उता कुवेतमा गएर मान्छेलाई मारेको छैन, तैपनि उहाँको के हो कसो हो भनेको उहाँको त माग त अब ज्वाइँलाई झेल हाल्नुपर्ने माग थियो, तर ज्वाइँलाई त हामीले त जहाँसम्म यहाँहरूले निकाल्यो, निकालिसकेपछि मेरो माग के छ भन्दाखेरि अब जे जस्तो भए पनि अब उहाँको अब गल्ती देखिसकेपछि हामीलाई चाहिँ चाहियो त्यो बोयफ्रेन्ड नेपाल निकालेर चाहिँ उहाँको अब बहिनीको आत्मा के अरे उस गर्न चाहन्छ भने उहाँलाई निकालेर जे गर्नु छ उहाँलाई के गर्नुपर्ने कानुनको प्रोसेसमा उहाँले
छैन छैन।
उहाँको दाइ सोमलालाई पनि फेरि त्यो बहिनीको गर्लफ्रेन्ड छ भन्ने चाहिँ त्यो स्वयं थाहा रहेछ कि, पहिलादेखि नै थाहा रहेछ।
गर्नु।
तर एउटा ज्वाइँलाई ज्वाइँसँग चाहिँ त्यो सम्बन्ध अलि टाढा हुँदैछ भन्ने चाहिँ उसलाई पहिलादेखि नै थाहा रहेछ। त्यतिखेर नै ऊ त मैती भएपछि त एउटा मैतीको हकले त उसले त सम्झाउनु पर्थ्यो नि त आफ्नो बहिनीलाई त। त्यो त विवाहित मान्छे हो, तेरो सानो छोरी छ, ज्वाइँको त्यो माया नभए भने तेरो त छोरीको माया छ भनेर छोरीलाई सम्झाउनु पर्थ्यो। उसले त त्यो सम्झाएन। तर हिजोको दिनमा त जब घटना घटिसकेपछि उसले के भन्यो, ज्वाइँले मारेको हो, ज्वाइँको कारणले चाहिँ यो मेरो बहिनी सुसाइड भएको हो, ज्वाइँलाई जेल हाल्नुपर्छ भन्यो। एयरपोर्टमा लास आएपछि हजुरहरूकै मिडिया त थियो त्यो दिनमा, हामीलाई त्यहाँ लास सहित छुन सहित दिएन, सकेसम्म टिचिङ हस्पिटलमा लान्छु भनेर उनीहरूले त्यो हत्या गरिसकेपछि हामीले त त्यहाँ त त्यो गर्नु त भएन, जबरजस्ती गर्नु त भएन, लानु दिए राखे, उसलाई निकाल्यो 1,10,000 खर्च गरेर विशाललाई निकाले, निकालिसकेपछि पछि आएर के भन्यो, ल अब लास त लानु पर्यो, दाह संस्कार त गर्नु पर्यो, यो मरेको मान्छे यहाँ यतिकै राखेर त कुहिन्छ, भोलि त दुर्गन्ध फैलिन्छ, किन चाहिँ राखिरहने भन्दाखेरि के भन्यो भने त ल अब त फेरि मोबाईल आइपुग्नुपर्छ भन्यो। मोबाईल त अहिलेसम्म आइपुगेको छैन नि त, अहिलेसम्म त्यो लास त्यहाँ राखिरहेको भए त हो ठिक छ, प्रकाश भुजेलजीले अब सहयोग गर्छु भनेर चाहिँ उहाँहरूले त्यो अनुसारमा चाहिँ आधारमा चाहिँ लगेर राख्यो त। भोलिको दिनमा वर्षौँ वर्षौँ राख्यो भने त त्यहाँ त कसैले नसकिने अवस्था भयो भने त के गर्ने, त्यतिकै छोड्ने त भएन त्यहाँ त। त्यो हिसाबले हामीले त्यहाँ जाँदाखेरि नि ल मोबाईल आइपुग्नुपर्छ अनि मात्रै हुन्छ अरे। दिनभरि मार्केटिङ गर्दा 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 त्यो वैदेशिक रोजगारको उद्धार श्रमिक सङ्घको नेपालमा त्यो सङ्घ नेपालको अध्यक्षले दिनभरि सम्झायो उसलाई, अह हुँदै हुँदैन, मोबाईल नआइपुगेसम्म हुँदैन भन्यो। त्यसमा नि हामी त्यहाँबाट फर्केर गएको, फर्केर गयो फेरि उनीहरू बोलाउँछ फोन गरेर, ल मिलाएर लानुपर्छ भन्छ। उनीहरूको माग चाहिँ के हो त? प्रत्यक्ष खुलाएर भन्नु पऱ्यो नि त, घरि बोलाउँछ घरि दिँदैन भन्छ, जबरजस्ती हामीले ल भोलिको दिनमा कानुन कारबाही अनुसारमा अनुसन्धान गर्दै जाँदाखेरि उसको गल्ती रहेछ भने लुकाउने, उसलाई त्यो अन्ततिर पठाउने यताउता जिम्मेवारी भयो भने उसले भोग्नुपर्ने जेलमा हामी भोगिदिन्छु भनेर हामीले कागज गरेर लिएको हो। त्यो सब ल्याउँदाखेरि त यहाँ ल्यायो, ठिक छ, हामीले घर पुऱ्यायो। घर पुऱ्याएपछि त यसलाई त एक दिन घरमा राखिसकेपछि त त्यहाँ त दाह संस्कार गर्नु त लानु पऱ्यो। लाने क्रममा नि ऊ हिजो बेलुका नै आउँदैन, उसको बहिनीको त्यो उसमा आउनुपर्ने मान्छे हो भने त हामी चाहिँ बाइकमा सबैजना एकैचोटि आउनु सकिने, ऊ चाहिँ त्यहाँ काठमाडौँमा मालिपाइतन गरेर बस्नु पाउँछ त, आउँछ नि त ऊ त आउने मान्छे भए त। त्यहाँ काठमाडौँ बसेर यहाँ जब तक यो लामाको अब तामाङ थितिरीति अनुसारको त्यो काजक्रिया गरेर त्यो सकिसकेपछि त्यहाँ लानुपर्छ जलाउनलाई भन्ने टाइममा उसले फोन गरेछ, फोन गरेर ससुरालाई थर्काएको रहेछ, जुन त्यो मृतकको ससुरालाई, ल म नआएसम्म यहाँ छिटिक चलाउनु पाउँदैन भनेर चाहिँ। अब हिजोको दिनमा पनि चलाउनु पाउँदैन भन्छ, काठमाडौँमा बसेको मान्छे पर्खेर बस्दाखेरि यहाँ कति कति घन्टासम्म त हामीले कुरेर बस्यौँ, आइपुग्दैन भनेर त्यहाँ लाँदाखेरि त्यहाँ आएर नि उसले झगडा गर्यो। त्यत्रो मान्छेले सम्झाएको छ, त्यत्रो भिडियोहरू पनि छ, त्यो नि छ, त्यो सार्वजनिक गरेको छ। तर त्यत्रोसम्म उसले गरिसकेपछि भोलि अनुसन्धान गर्दै जाँदाखेरि उसको चाहिँ गल्ती छैन भनेको खण्डमा चाहिँ उसको बोयफ्रेन्ड छ भन्ने त थाहा रहेछ त, त्यो सुदीप मोक्तान भन्ने त उसलाई त, त्यसलाई चाहिँ लिएर उसले कारबाही गर्नु सकिन्छ कि सकिँदैन, त्यो मात्रै माग छ है हाम्रो, त्यति हो। उसले त्यति चाहिँ गरिदिनु पर्यो। उसको बहिनीको, मेरो बहिनीको लागि म सारा सम्पत्ति सिताएर भयो भने ज्वाइँलाई जेल हाल्छु भनेर उसले बोलेको छ भनेपछि ज्वाइँको ल ज्वाइँको उसको ज्वाइँको गलत रहेछ भने हालिदियो, हामीले ढाकझोप गरेर मिल्दैन, गल्ती छ भने हामीले कानुनमा उसलाई ढाकझोप गरेर मेरो हाम्रो भाइ हो यताउता त्यो पावर लाएर कुनै त्यो नेपालको कानुन पनि अन्धो त छैन होला नि त, पावर लाएर हुँदैन। तर भोलिको दिनमा अनुसन्धान गर्दै जाँदा उसको गल्ती छैन, सुदीप मोक्तानको कारणले चाहिँ उसको बहिनी मरेको हो भन्ने त यहाँ ठाड भइसक्यो त। शर्मिला मोक्तान शर्मिला वाइबाजीलाई नि त्यो कलमा भनेर छ त, मेरो बुढी बुढा भनेर उनीहरूले बोलेको हो, हामी यसरी बोल्थ्यो भनेर त उसले स्वीकार गरिसक्यो त। भोलिको दिनमा त्यसलाई यहाँ नेपाल झिकाउने काम चाहिँ कसको त, हाम्रो त होइन नि त। त्यसलाई थाहा रहेछ त पहिलादेखि सोमलाल तामाङलाई, उसले निकाल्नुपर्छ त्यहाँ। त्यो गर्दै जाँदाखेरि त्यो निकाल्नु नि पर्यो। अनि उसले भनिरहेछ अझै पनि फोनमा कहिलेकाहीँ भन्छ अरे घेवा गर्दाखेरि पनि हाम्रो अनुमति बिना हामीले भनेको जस्तो गर्नुपर्छ भन्छ अरे। आर्थिकको हिसाबमा कुरा गरौँ न त, अब गैर कानुनी हिसाबमा कुवेतमा घरमा त्यो श्रम स्वीकृति नभएको ठाउँमा बहिनीले पठाउने पनि ज्वाइँको अनुमति बिना पठाउने नि उही, एजेन्ट मार्फत एजेन्टलाई कन्ट्याक्ट गरेर 6 लाख रुपियाँ पैसा लिने पनि उही, अनि अहिले दाह संस्कार गर भनेर चाहिँ एजेन्टले पैसा दिएको, त्यो पैसा पनि यहाँ माइतीलाई त माइतीको भने त एउटा हो, यसरी गर्नुपर्छ भन्ने हक अधिकार छ, तर सबै पाउने क्षतिपूर्ति सबै लगेर चाहिँ त्यही पैसाले चाहिँ ज्वाइँलाई जेलमा हाल्नुपर्छ भन्ने चाहिँ कुन कुन शास्त्रमा छापेको छ, त्यो हुनु पऱ्यो कि एउटा हिसाबमा। आर्थिकै कुरा गर्दाखेरि यो निर्मला बहिनी पठाएको एजेन्टलाई चाहिँ हामीले त्यो समातेर चाहिँ त्यो गर्दाखेरि 6 लाख रुपियाँ चाहिँ लो तिमीहरूको काजक्रिया कति पर्छ त्यो गर भनेर पैसा दिएको, त्यो पैसा सायद पनि उसले लगेर चाहिँ सब त्यही पैसाले चाहिँ ज्वाइँलाई जेलमा हाल्छु भनेर चाहिँ उत्रेर बसिरहेछ। म चाहिँ भन्न चाहिँ यति चाहन्छु, त्यो भोलिको दिनमा सुदीप मोक्तानलाई चाहिँ उसले निकालेर चाहिँ कारबाही दिएको देख्यौ भने हामी पनि मान्छु, उसको बहिनीले न्याय पायो होला भन्ने हामी पनि सोध्छु। होइन भने चाहिँ यो सबै उसले मात्रै मार्यो। साउदी अरबमा बसेको मान्छेले कुवेतमा आएर मान्छे मार्छ, सुन्दरी जलको पानीले कहीँ मेलम्चीमा लगेर खेत रोपेर देखाएको छ? बिल्कुल होइन, यो गलत हो। योले त भोलिको दिनमा सुदीप मोक्तान निकाल्नुपर्छ भनेर चाहिँ अब कानुन प्रक्रियामा त्यो वैदेशिक रोजगारको उदार सङ्घ नेपालको अध्यक्षसँग अहिले भर्खरै पनि त्यहाँ पुगेर फोन गरिरहेको थियो ससुरालाई, त्यस्तो गरिरहेछ। तर पटक पटक उसले त कानुन प्रक्रियामा त जसरी भयो भने ज्वाइँलाई चाहिँ हाल्छु भनेर हिँडिरहेछ नि त। तर बहिनीको गलत, बहिनीको यस्तो म्यासेज सबै फ्याँक भनिरहेछ, तर त्यो म्यासेजहरू त लो च्याटिङहरू त फ्याँक हो, ठिक छ। त्यो अर्कोको बुढीसँग चुम्मा चापा गर्ने, चाटाचुटी गर्ने त्यो त फ्याँक होइन नि त, त्यसको अनुहार त देखिरहेछ त, मृतकको नि अनुहार देखिरहेछ।
त्यो बोयफ्रेन्डको नि अनुहार देखिरहेछ, त्यो त कसैले फ्याँक भन्नु त सकिँदैन होला नि कानुन प्रक्रियामै जाँदा नि भोलि। म धेरै बोल्नु पनि चाहन्न, यति हो मेरो भनाइ भनेको चाहिँ।
तपाईँहरूको चाहिँ माग के हो भने यदि तपाईँहरूको भाइको गल्ती देखियो भने कानुन अनुसार उहाँले सजाय भोग्नुहुन्छ, यदि नदेखेको खण्डमा मोबाईल आइसके पश्चात तपाईँहरूले मोबाईल चेक गरिसके पश्चात उहाँको अरू नै कोहीसँग अफेयर भएको अथवा त्यस्तो केही भयो भने उहाँलाई कारवाही हुनु पर्यो।
भोग्छ भयो भने हो त्यो अफेयरको उसको बहिनीको अर्को केटासँग अफेयर देख्यौ भने चाहिँ त्यो केटाले चाहिँ लिएर कानुन बमोजिम कति पर्छ उसले सजाय भोगाएर दिलाएर छोड्नु पऱ्यो कि दिलाउनु सक्नु पऱ्यो।
उहाँलाई कारबाही पनि हुनु पर्यो।
ज्वाइँलाई त उसले निकाल भने हामीले खर्च गरेर निकालेर ल्याइदियो नि त। ल्याइदिइसकेपछि यहाँ आएको ज्वाइँले त हामीले भाग्यो भने नि भाग्ने मान्छे भए त विदेशबाट अन्त देशतिर ट्रान्सलेट गरिदियो त हामीले त। उसलाई त यहाँ निकाल्यो नि त, उसको गलत छैन भनेर चाहिँ। उसको बुढीको दाह संस्कार चाहिँ मेरो बहिनीको दाह संस्कार चाहिँ ज्वाइँले गर्नुपर्छ, ज्वाइँलाई दाह संस्कार गरिसकेपछि चाहिँ म जेलमा हाल्छु भनेर त उसले त बोलेको छ त, हामीसँग रेकर्ड छ त त्यो त। भोलिको दिनमा अनि ज्वाइँको चाहिँ अनुसन्धान गर्दै जाने बेलामा त्यहाँ गल्ती नभएको खण्डमा चाहिँ उसले अनि त्यो जुन उसको बहिनीको गल्ती भएको केटालाई लिएर त्यहाँ उसले कानुन बमोजिम त्यसको बहिनीको न्याय पाउनुको लागि त उसले दिनु परेन, दिलाइदिनु परेन, त्यसलाई कारबाही दिनु परेन त्यो सुदीप मोक्तानलाई। अनि त्यो दिन भन्छु। अनि दुईवटा कुरा, एउटा गुनासो भने चाहिँ के भने यो कानुनको प्रक्रियामा अनुसन्धान गर्ने त हरेक निकायहरू छ, कानुन सिन्धुपाल्चोक जिल्ला अदालत छ अथवा उच्च अदालत, सर्वोच्च अदालत हरेक छ। यो सामाजिक सञ्जालमा टिकटकमा प्यार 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 कराउने भ्याउरीहरूले त यो न्याय दिलाउने त होइन नि। यो भ्याउरीहरूलाई पनि हामीले तर मुद्दा नि दर्ता गराएको छ, कुन कुनलाई त कति नम्बरको मुद्दाको दर्ता नम्बर कति कति हो। भोलिको दिनमा यिनीहरूले नि चाहिन्तो नचाहिन्तो शब्द बोलेको खण्डमा होइन, बोलिसकेको छ यिनीहरूले त। बोल्दै जाँदाखेरि भोलि अनुसन्धान गर्दै जाँदाखेरि अरूलाई थापेको पासोमा आफै पर्न पनि सकिन्छ है। यति चाहिँ म तपाईँहरूलाई नि भन्न चाहन्छु, आफ्नो खुट्टामा आफै उभिन सिक र आफू के आधारले गएको छ, के त्यो लिएर चाहिँ गएको छ, त्यो अनुसारले काम गर्नु। कुवेतमा बसेर तपाईँहरू दिदीबहिनी चेलीबेटीहरू सबैजना आफ्नै गाउँको हो, तर व्यक्तिगत रिस लाग लिएर चाहिँ यसलाई दुःख पीडा पर्दाखेरि चाहिँ कसरी यसलाई फसाउने भन्ने तरिकातिर चाहिँ नलाग्नुहोस्। आफ्नो घरको समस्या के छ त्यो बोकेर जानुभएको छ। तिमीहरूको नि सबैको सानो सानो बच्चाहरू छ होला, त्यही कारणले पो आर्थिक कमजोर भएर पो विदेशी मुलुकमा जानुपर्ने भएको, विदेशमा गएको। तर त्यो भन्दा भन्दा पनि यो निर्मला बहिनीको छोरीले हामी सहयोग गर्छु, कति गर्नुपर्छ, हामी यस्तो गर्छु, हेऱ्यौ भने त एउटै गाउँमा हो। तिमीहरूको बाउआमाले के खान्छ, तिमीहरूको छोरछोरी कुन हिसाबमा छ, कुन अवस्थामा बसिरहेको छ, हामीले पनि देखिरहेछ। आफ्नो छोरछोरीलाई सहयोग गर्नु नसक्नेले अरूको छोरछोरीलाई सहयोग गर्छु, म यस्तो गर्छु उस्तो गर्छु, यस्तो गर्नु पर्यो भनेर अरूलाई उचाल्ने काम नगर्नुहोस्। हस् त, यति भन्दै म चाहिँ धेरै बोल्न चाहन्न।
केही छ तपाईँ?
हजुर, हाम्रो माग भनेकै त्यही हो छ। अब के भन्दाखेरि अब हिजोको दिनमा ज्वाइँले जुन अब जुन स्थितिले ज्वाइँले फसाउन खोजेको छ भन्दाखेरि ज्वाइँको गल्ती छैन भने जुन मान्छेको गल्ती छ त्यो मान्छेलाई चाहिँ माइती पक्षले निकाल्नु पर्ने हाम्रो अनुरोध। हजुर नमस्कार, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो वैदेशिक रोजगारी विशाल मोक्तानज्यूको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो प्रकाश गुरुलाई पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु उहाँलाई। अब उहाँले पनि गर्नुभएको छ सहयोग र हाम्रो शर्मिला म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँले अब जुन अब यो सबै कुरा यो बाहिर गइसकेको यो एकतर्फी मात्रै उहाँहरूले त्यो उठाउँदाखेरि पनि उहाँले अहिले दुईतर्फीको कुरा निकालेर उहाँले जहाँसम्म यहाँ मिलाउनलाई चाहिँ उहाँले यति साथ दिनुभएको छ, त्यसको लागि शर्मिला वाइबा दिदीलाई मेरो तर्फबाट धन्यवाद।
नमस्कार, म नि त्यही भन्न चाहन्छु। हामी चाहिँ के भन्न चाहन्छु भने एक नम्बरमा चाहिँ के थियो भने हिजोको दिनमा चाहिँ सबै मिडियाबाजी, सबै पत्रकार सम्मेलन भइसकेको थियो, सबैमा त्यो टिकटक लाइभतिर सबैले चाहिँ यो निर्मलाको हत्या चाहिँ उसको श्रीमान विशालले गरेको भनेर चाहिँ हामी चाहिँ सबैले अब कानुन प्रक्रियामा प्रशासनतिर पनि पुगिसकेको थियो, सबैमा त्यसमा पुगिसकेको थियो। त्यो हुँदै जाँदाखेरि चाहिँ हामी चाहिँ पुरै भनौँ न ऊ घर पक्षको यो उहाँको ससुराहरू पनि हरेस खाइसकेको थियो। त्यो हुँदै जाँदाखेरि चाहिँ हाम्रो शर्मिला वाइबा नानाले चाहिँ हामीपट्टि त्यो गरेर चाहिँ हामीलाई यतिसम्म पुऱ्याइदिनुको भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, यति
नमस्ते, म चाहिँ के भन्न चाहन्छु भने हिजोको दिनमा चाहिँ हामीले जस्तै बुहारी मारेर गइसक्यो होइन, उहाँहरूले चाहिँ अब धेरै अब यो फेसबुक, टिकटक सबै सामाजिक सञ्जालमा चाहिँ भाइले मारेको हो, उसकै गलत हो भनेर भन्नुभयो। तर हामीले यो बुहारीको मर्ने मान्छे त मरेर गइसक्यो, यो कुरा चाहिँ हामीले यो खोल्न चाहन्न थियो। तर किनकि खोल्नुपर्ने बाध्यता भयो।
खुल्न बाध्य चाहिँ उनीहरूले नै पार्यो।
टिकटक लाइफमा बस्दा यो भाइलाई मार्नु पर्यो, हातखुट्टा भाँच्नु पर्यो, भनेर चाहिँ यति पैसा सहयोग गर्छु म, तपाईँ नेपालमा जानु, उसको घरमा गएर चाहिँ यो विशाल तामाङको हात खुट्टा भाँच्नु पर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा हामीसँग भिडियो पनि छ, त्यो भिडियो पनि धेरै प्रचार भइसकेको छ।
पैसाको डिमान्ड गर्ने
र यो जस्तै उनीहरूले यति गरेपछि चाहिँ हामी नि यो प्रमाण देखाउनु बाध्य भयो, प्रमाण देखाउनु पर्ने बाध्य भयो र हामीले देखाउनु पर्ने बाध्य भयो।
बाध्य भएर चाहिँ देखाउनु पर्यो। नभए चाहिँ हामीले चाहिँ खासै मान्छे त बितिसक्यो, बितिसकेको मान्छेले किन चाहिँ यो बेइज्जती गर्ने भन्ने चाहिँ उसमा थियो कि
उहाँलाई चाहिँ अब जस्तै मर्ने मान्छे मरेर गइसक्यो, हामीले किनकि यो कुरा, यो भिडियो, यो प्रमाणहरू चाहिँ त्यहाँ सकेसम्म पेस नगर्ने कुरा चाहिँ हाम्रो थियो कि माग पनि हाम्रो काका र भाइले चाहिँ के भन्दै थियो, मेरो बुहारी मऱ्यो, मेरो बुढी मऱ्यो, मर्ने मरेर गइसक्यो, कानुन बमोजिम सजाय दिन्छ भने म भोग्न तयार छु, तर यो प्रमाण चाहिँ म खुलास गर्न चाहन्न भन्दै थियो। तर किनकि उसले चाहिँ धेरै उमाथि टर्चर आयो, मेरै हात खुट्टा भाँच्ने, मलाई नै मार्ने, यो यति धम्की आएपछि चाहिँ उसले मिडिया सामु गए चाहिँ अझ यति प्रमाण चाहिँ उसले देखाउनु बाध्य भयो।
देखाउनु पर्छ।
म यति नै भन्न चाहन्छु।
हजुर नमस्कार। मैले चाहिँ अब के भन्न चाहन्छु भने अब जे हुने भइसक्यो, जे मर्ने मरिसकेछ होइन। अब हामीले बुझ्दाखेरि पनि अब एउटा साउदी छ एउटा कुबिर छ भन्दाखेरि अब कसैले त्यो अब त्यहाँ गएर चाहिँ अब मार्ने कुरो पनि भएन। अब कुरो भनेर त एउटा दुइटा त लोग्ने स्वास्नीमा त काहीले फन्छन् त भयो होला, त्यो भयो भन्दैमा त त्यतिकै मान्छे त सहीसम्म मरेन होला होइन। अब त्यो चाहिँ हामीले चाहिँ अब अहिले दुवै पक्ष, माइती पक्ष घर पक्ष मिलेर चाहिँ अब यहाँ अब उसको सदीगति जे पाउनु छ उसले सदीगतितिर लाग्दामा हुन्छ जस्तो चाहिँ लाग्छ। तर हामीले चाहिँ अरू चाहिँ के भन्नु जान्दैन, के हामीलाई अब हामीले देखेको पनि छैन। अब त्यो चाहिँ अब त्यहाँको मान्छेले त्यहाँ गएर त्यस्तो गर्यो भन्नु चाहिँ हामीले चाहिँ कसैले नबताउने कुरो चाहिँ मैले लाग्छ फेरि। अब तपाईँहरूले भन्नु।
नमस्कार। मेरो भनाइ शर्मिला उहाँको बहिनीले एकदम धन्यवाद। मेरो भान्जालाई चाहिँ सहयोग गर्नुभएछ, अरू कुरा त अब थाहा छैन। अब साउदी भएको मान्छेले कुबिरमा आएर बुढीलाई टर्चर दियो, मार्यो भन्नु चाहिँ हामीले पनि देखेको छैन, त्यो भन्नु सक्दैन।
वैदेशिक रोजगारको विशाल मोक्तान तामाङजी हुनुहुन्छ अध्यक्ष, उहाँले धेरै सहयोग गर्नुभयो मलाई पहिला। के भने म मेरो बुहारीको लास निकाल्नु 3 लाख भनेको थियो, तर उहाँसँग म भेटेर चाहिँ मैले 3 पैसा पनि तिरेन होइन, मेरो एक मुठी पानी पनि खाएन विशाल तामाङजीले चाहिँ, अध्यक्ष हो। अन्त दोस्रो अब प्रकाश गुरुले पनि अब सहयोग गर्यो, केही सहयोग गर्यो। प्रकाश भुजेलले अब उता प्रकाश गुरुले चाहिँ अस्पतालको यता गाडी भाडाहरू केही सहयोग गर्यो मलाई। त्यहाँबाट शर्मिला वाइबाजीले मलाई धेरै धेरै सहयोग गर्यो। मेरो छोरा अब जेलमै राख्छु भनिरहेको थियो, अब बुहारीको त्यत्रो प्रुफ थियो, त्यो प्रुफ चाहिँ मैले के भनेको थियो भने होइन मरेर गयो, किन बेइज्जत गर्नु भन्यो। पछि लास्टमा वास्तविक उहाँकै माइतीले चाहिँ अब हामीलाई अब हरेक टर्चर दियो, हरेक अब छोरा जेलमै राख्ने भइसकेपछि त हामीले नि देखाउनु पर्ने कारण भयो।
तर मैले एक वचन पनि यस्तो मेरो छोरी उस्तो हो यस्तो हो भनेर मैले पनि भनेको छैन, एक छापर पनि हानेको छैन। अनि 22 वर्ष उमेर 23मा लाग्यो, 23 वर्ष उमेरमा ज्यान गुमाउनु पर्यो मेरो छोरीले।
हो हो,
तर ए तोर बजे भगाडिम तोर बजे भगाडिम मर्ब मिडियालाई ओजम ङदा थाहा आधा बदाम ङदा थाहा अरे बा ङदा थाहा अरे बा तम यति जाबाङ बा ङदा थाहा ए रे थी ए रे ङदा थाहा अरे बा तम तिला बाइ बाङ तु बा ङदा चिनान्छे पिबम यम सबदम सबद नाङ बाङ बम हिलानी ला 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 थानु ला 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 थानु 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 ल ल ल ल ल ल ल ल ल थानु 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 थानु।
के भन्नु?
कुरा त्यति मात्रै हो, मलाई त थाहा छैन। हेर।
कुरालाई अहिले एकछिनमा सामेल हुँदैछ, सामेल भइसकेपछि अब के हो कसो हो भन्ने अब पहिलो कुरो भनेको छानबिन नभएसम्म त्यो अगाडि बढाएर
हजुर हजुर हजुर। अनि मोबाईल पाउनुभयो त तपाईँहरूले?
म अहिले एकदम बिजी छु, म तपाईँलाई पछि कल गर्छु।
कहिले कल गर्नुहुन्छ? मोबाईल पाउनुभयो कि पाउनु भएन चाहिँ भनिदिनुहोस् न।
छैन छैन,
छैन है? कहिले आइपुग्छ अरे मोबाईल चाहिँ?
अब के अब प्रोसेसिङ हुँदैछ।
हजुर, म चाहिँ तपाईँको घरसम्म काटिदिनु भयो उहाँले फोन।